दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र आज मैले लिएर आएको छु शनिदेव राशि स्थित मंगलदेवमा सम्पूर्ण ग्रह दृष्टि फलबारे जानकारी भनेर लिएर आएको छु। भनेको मतलब तपाईको जन्मकुण्डलीमा मंगल चाहिँ 10 अङ्कको राशि मकर राशिमा हुनुहुन्छ अथवा 11 अङ्कको राशि कुम्भ राशिमा हुनुहुन्छ भने कस्तो फल दिन्छ त्यस मंगलले, साथै त्यस मंगलमा अन्य ग्रहको दृष्टि हुँदाखेरि कस्तो फल हुन्छ त भन्ने कुरो म तपाईहरुलाई आज बताउने छु। हामीले मकर राशिलाई भूमितत्वीय राशि भन्छौँ भने कुम्भ राशिलाई वायुतत्वीय राशि। अग्नितत्वीय ग्रह हो मंगलदेव। अग्नितत्वीय मंगल ग्रह चाहिँ एउटा भूमितत्वीय राशिमा आएर बस्दा कस्तो फल हुन्छ मकर राशिमा? उच्चमा उयो मकर राशिमा उच्चको पनि हुनुहुन्छ र कुम्भ राशिमा वायुतत्वीय राशिमा बस्दाखेरि कस्तो फल हुन्छ भन्ने कुरो म तपाईहरुलाई आज बताउने छु। तपाईहरु हेर्नुहोला, मैले यहाँ ग्रह दृष्टि लेखेको छु। ग्रह सूर्य, बुध, चन्द्र, शुक्रको सातौँ मात्रै दृष्टि हुन्छ। गुरु र शनिदेवलाई विशेष दृष्टि दिएको छ। गुरुदेवलाई पाँचौँ, सातौँ, नौौँ दृष्टि दिएको छ। शनिदेवलाई तेस्रो, सातौँ, दसौँ दृष्टि दिएको छ। अब मैले यहाँ चाहिँ तपाईँको मङ्गल जन्मकुण्डलीको कुनै पनि 12वटा कोठामध्ये 12वटा भाव, घर, कोठा चाहिँ भन्नुहोस् मध्ये कहीँ पनि गएर बस्नुभएको हुन्छ, तर 10 अङ्क मकर राशिमा बसेको हुनुपऱ्यो, उच्चको हुनुपऱ्यो एउटा, अथवा शनिदेवको कुम्भ राशिमा स्थित हुनुपऱ्यो। यो कुण्डलीको जुनै पनि भावमा गएर बस्न सक्नुभएको हुन्छ छ भने चाहिँ अब तपाईँहरूको लागि राम्रो उपयोगी भिडियो भयो। अब ज्योतिष सिक्न चाहनेहरूको लागि त एकदमै उपयोगी भिडियो, तपाईँले नोट डाउन पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई अब भन्न थाल्छु, मकर राशि स्थित मङ्गलले कस्तो फल दिन्छन् भन्ने कुरा बताउँछु। अब मङ्गलदेव उच्चको हुनुहुन्छ, अब कारक लग्नमा हो कि अकारक लग्नमा हामीले हेर्नुपर्ने हुन्छ। मङ्गलदेव उच्चको हुनुहुन्छ, त्यसै राम्रो फल दिन्छ। अब मकर राशिमा मङ्गलदेव हुँदा कस्तो फल हुन्छ भन्दाखेरि जातक राजा अथवा राजा तुल्य हुन्छ। सङ्ग्राममा एकदम पराक्रमी गर्ने खालको, स्त्री पुत्रबाट यस्ता जातक एकदमै सुखी हुन्छन्, धन धान्ययुक्त हुन्छन्, मान सम्मान इज्जत प्रतिष्ठा एकदम राम्रो, सुरक्षा निकाय क्षेत्रमा यस्ता जातकले बढी जागिर खान सक्छ। जातक एकदम आँटिलो साहसिलो हुन्छ, अब राजा तुल्य भनेपछि भइहाल्यो। अब यदि मङ्गलदेव चाहिँ कुम्भ राशि स्थित हुनुहुन्छ भने कस्तो फल दिन्छ त भन्ने कुरा बताउँछु है। जातक एकदम दुर्जनयुक्त। यो अब कुम्भ राशि भनेको शनिदेवको मूल त्रिकोण राशि, मकर राशि भनेको साधारण राशि। विनय रहित स्वभावमा अलिक तीक्ष्ण स्वभावको, आफ्नो स्वजनमा प्रतिकूल भनेको आफन्तसँग अलिकति कुरा नमिल्ने, झगडा गर्ने, मनमुटाव हुने हुन्छ। अनि मिथ्याभाषी भनेको झुट बोल्ने, अलिक बढी झुट बोल्ने, एवं बहु सन्तान भएको कारणले अलिक दुखी हुन्छ क्या। यस्तो जातकको अलिक बढी सन्तान देखिएको छ, अनि बढी सन्तान भएकोले जातक अलिकति दुखी हो कि जस्तो हामीले पाउन सक्छौँ। अब मकर राशिमा मङ्गल छन् अथवा कुम्भ राशिमा मङ्गल छन् र अन्य ग्रहको दृष्टि हुँदाखेरि कस्तो फल हुन्छ भन्ने कुरो म तपाईँलाई बताउँछु। मैले जम्मा 6वटा ग्रहको दृष्टि ल्याएको छु। गुरुदेवको पाँचौँ दृष्टि देखाएको छु एउटामा गुरुदेवको नौौँ दृष्टि देखाएको छु, अर्कोमा शनिदेवको तेस्रो दृष्टि देखाएको छु, अर्कोतिर शनिदेवको दसौँ दृष्टि देखाएको छु। अब पहिले सूर्यदेवको सातौँ दृष्टि, जुन चाहिँ शत्रु दृष्टि दिनुहुन्छ सूर्यदेवले, शत्रुको घर भएको हुनाले जातक स्त्री पुत्र धनयुक्त एकदम तरुण स्वभावकै हेर्दाखेरि हुन्छ अनि बडा सुरवीर हुन्छ सूर्यदेवको दृष्टि छ भने। अब चन्द्रदेवको दृष्टि छ भने चन्द्रदेवको पनि सातौँ दृष्टि मैले यहाँ देखाएको छु, तपाईँको जहाँ पनि बस्न सक्नुभएको हुन्छ, नझुकिनु होला। जातकसँग श्रेष्ठ आभूषण युक्त भनेको राम्रो राम्रो सुन चाँदीको गरगहना भएका हुन्छन्। माताको चाहिँ सुखहीन हुन्छ यस्ता जातक। स्थान भ्रष्ट अनि चञ्चल स्वभावको हुन्छ चन्द्रदेवको दृष्टि छ भने। चन्द्रदेवको पनि यो मित्र दृष्टि, चन्द्रदेवले कसैलाई पनि शत्रु दिन देख्नुहुन्न, हामीले मित्रै मान्छौँ। अब बुधदेवको मित्र दृष्टि, दुइटैमा बुधदेवको मित्र दृष्टि पर्छ। कस्तो फल हुन्छ भन्दाखेरि जातक एकदम प्रिय बाणी बोल्ने, देश विदेश भ्रमण गर्ने, जुवा तास बढी खेल्ने अनि एकदम निर्भय स्वभावको क्या, निर्भय स्वभावको हुन्छ बुधदेवको दृष्टि छ भने। अब देवगुरु बृहस्पतिको दृष्टि छ भने कस्तो फल हुन्छ त भन्ने कुरा बताउँछु। देवगुरु बृहस्पतिको मैले यहाँ पाँचौँ दृष्टि देखाएको छु, यहाँ नौौँ दृष्टि देखाएको छु। अहिले राम्रो मानिन्छ, तर एउटा देवगुरुको निचको दृष्टि हुन्छ मकर राशिमा। अनि कर्कट मानिलिउँ, माफ गर्नु होला, यो कुम्भ राशिमा चाहिँ गुरुदेव कर्कवत हुनुहुन्छ भनेको उच्चको समान फल दिनुहुन्छ भने चाहिँ राम्रै दृष्टि मान्छौँ हामीले। जातक एकदम लामो आयुवाला, राजकृपा प्राप्त भएको, भाइको प्यारो अनि धेरै बोल्ने खान्छ, यस्तो जातक अलि बढी बोल्छन्। अब दैत्य गुरु शुक्राचार्यको दृष्टि छ भने कस्तो फल हुन्छ भन्ने कुरा बताउँछु। दैत्य गुरु शुक्राचार्यको दुईतिरै मित्रको दृष्टि, यहाँ पनि सातौँ मित्रको दृष्टि कुम्भ राशिमा पनि मकर राशिमा पनि मित्रको दृष्टि। जातकलाई राज्यबाट धन प्राप्त हुन्छ। स्त्रीसँग चाहिँ यस्ता जातकको अलि बढी झगडा हुन्छ अनि एकदमै बढी बुद्धि भएको क्या, चलाक बढी बुद्धि हुन्छ अनि कपटयुक्त, अलिक कपटी स्वभावको हुन्छ, अलिक कपटी कपटी हुन्छ हेर्दाखेरि। अनि जातक एकदमै सङ्ग्राम प्रिय, अलिक बढी झगडा गर्ने हुन्छ। अब शनिदेवको दृष्टि, शनिदेवको चाहिँ आफ्नो एउटा सगिरो दृष्टि हो दुइटामा, एउटामा मूल त्रिकोण राशिमा दृष्टि, एउटा भनेको साधारण राशिमा दृष्टि दिन्छ। एउटा दशौँ देखाएको छु, एउटा तेस्रो देखाएको छु। जातक एकदमै श्रेष्ठ साहसवाला। अब आफ्नै घरमा दृष्टि दिनुभएको छ, सेनापति दास हो, शनिदेव दासको कारक, मंगलदेव भनेको सेनापति हो। जातक एकदमै श्रेष्ठ भनेको एकदम धेरै साहस भएको, साहसी, क्रूर स्वभाव, अलि बढी क्रूर स्वभाव सेनापति र दासको सेनाको भएपछि जातक कलह झगडा गर्ने अनि एकदम श्रेष्ठ वृत्ति भनेको राम्रो कार्य गर्ने हुन्छ जातक। यसरी हामीले मंगलदेव मकर तथा कुम्भ राशिमा बस्दाखेरि कस्तो फल हुन्छ भन्ने कुरा आज हामीले सिक्यौँ। अब तपाईँ आफ्नो जन्मकुण्डली खोलेर हेर्नु होला, घरमा कसैको पनि हुनसक्छ तपाईँहरूको, हेर्नुहोस्। यदि मङ्गल उच्चका हुनुहुन्छ अथवा कुम्भ राशिमा हुनुहुन्छ भने तपाईँलाई मैले के के फल हुन्छ भन्ने कुरा बताएको छु, कुन कुन ग्रहले दृष्टि दिनुभएको छ। अब मंगलदेव कारक हुनुहुन्छ कि अकारक हुनुहुन्छ, अब कुन नक्षत्रमा हुनुहुन्छ, त्यसको अब षोडश वर्ग कुण्डलीमा के छ अवस्था, हामीले धेरै थोक हेर्नुपर्ने हुन्छ। अस्त, मृत, बक्री, मार्गी धेरै कुरा हुन्छन्, हामीले सबै कुरा हेरेर मात्रै फलादेश गर्न सक्छौँ। तर मैले साधारण मोटामोटी कस्तो फल हुन्छ भन्ने कुरो तपाईँहरूलाई बताएको छु, तपाईँले बुझिहाल्नुभयो होला। र तपाईँहरूलाई आजको हाम्रो भिडियो मन परेको छ भने हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। गरिदिनु हो भने मैले लिएर आएको अन्य रोचक रोचक भिडियोहरू तपाईँको छुट्ने छैन। तपाईँले सजिलै घरमा बसी बसी हेर्न सक्नुहुन्छ। आफ्नो कुण्डली आफै हेर्न सक्ने म अवश्य बनाउँछु। कसरी आफ्ना ग्रह कहाँ छन्, के छन्, कसरी चिन्ने, कुन महादशा चल्दैछ, कुन महादशा कारक हो, कुन अकारक हो भन्ने कुरा हामीले तपाईँहरूले चिनेको खण्डमा र त्यसअनुसार ग्रहसँग मिल्दै मिल्दै हातमालो गर्दै खेल्दै अगाडि बढेको खण्डमा हामी अवश्य सफलता प्राप्त गर्नेछौँ। कर्म त गर्ने, तर ग्रहले अराएको ठाउँमा कर्म गरेको क्षेत्रमा चाहिँ, ग्रहले देखाएको कर्म गरेको क्षेत्रमा हामी अगाडि बढ्यौँ भने अवश्य सफल भने हुन्छौँ। यति भन्दै म अब आज हाम्रो क्लासको अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो च्यानल मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला भन्दै म अब आजको क्लास यति नै बिदा गर्न चाहन्छु। तपाईँ हाम्रो च्यानलसँग जोडिएर हामीसँगै साथ दिनुहोला र हामीलाई माया गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।